गत भदौ 23 र 24मा भएको जेएनजी आन्दोलनको विषयमा छानबिनका लागि गठित उच्चस्तरीय जाँचबुझ आयोगको प्रतिवेदन सरकारले सार्वजनिक नगर्दै बाहिरिएको छ। सरकारले उक्त प्रतिवेदन सार्वजनिक गर्न आनाकानी गरिरहेको थियो, तर जनआस्था साप्ताहिकले बिहानै प्रतिवेदन प्रकाशन गरेपछि अहिले अन्य सञ्चार माध्यममा पनि प्रतिवेदन सार्वजनिक भइसकेका छन्। प्रतिवेदनमा जाँचबुझ आयोगले तयार गरेको आफ्नो प्रतिवेदनमा विभिन्न व्यक्तिलाई कारवाही सिफारिस गरेको छ। आयोगले तत्कालीन प्रधानमन्त्री, गृहमन्त्रीदेखि सुरक्षा निकायका उच्च अधिकारीहरूलाई दोषी ठहर गर्दै कारवाहीका लागि सिफारिस गरेको छ। आयोगले मुख्य गरी तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई फौजदारी लापरवाही र जिम्मेवारीबाट पन्छिएको भन्दै दोषी ठहर गरेको छ। 4 घण्टासम्म गोली चल्दा पनि स्थिति नियन्त्रणमा लिन ठोस पहल नगरेको र मानव अधिकारको गम्भीर उल्लङ्घन भएको प्रतिवेदनमा उल्लेख छ। आयोगले ओली र लेखकसहित तत्कालीन आइजिपी चन्द्रकुबेर खापुङलाई घटनाको मुख्य जिम्मेवार मान्दै मुलुकी अपराध संहिता बमोजिम लापरवाहीपूर्ण कार्यमा कारवाही गर्ने सिफारिस गरेको छ। प्रतिवेदनमा विभिन्न व्यक्तिका बयानहरू समेत समेटिएका छन्, जसमा राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा भावी प्रधानमन्त्री बालेन्द्र शाहले गत भाद्र 23 र 24 गते भएको घटनाको सबै जिम्मेवारी तत्कालीन सरकार र सहभागी दलले लिनुपर्ने अडान राखेका छन्। सार्वजनिक भएको आयोगको प्रतिवेदनमा बालेनको 178 शब्दको बयान समावेश छ। उनले 23 गतेको शान्तिपूर्ण र्यालीमा आफ्नो समर्थन रहेको तर आन्दोलनमा भने नरहेको दावी गरेका छन्। भाद्र 23 र 24 गते दुवै दिन आफू सरकारी निवास लैनचौरमै रहेको उनको भनाइ छ। व्यवसायी र रेस्टुरेन्टहरूले आग्रह गरेपछि महानगर प्रहरी बलले पानी वितरण गरेको बालेनले आयोगलाई बताएका छन्। आफ्नो सामाजिक सञ्जालको अभिव्यक्तिले अनियन्त्रित आन्दोलनलाई शान्त पार्न मद्दत गरेको दावी पनि उनको छ। मैले जनधनको रक्षाको लागि सामाजिक सञ्जाल मार्फत संयमता अपनाउन अपिल गरेको थिएँ। घटना पश्चात महानगर प्रहरी बल लगायत अन्य विभागहरूसँग समन्वय गरी घाइते र मृतकहरूको परिवारलाई तत्काल आवश्यक सहयोग प्रदान गरिएको हो, उनले भनेका छन्। 24 गतेको घटना दुखद थियो र 23 गते सरकारको अत्यधिक बल प्रयोग र आतंकवादी शैलीको नतिजा हुन सक्छ। 24 गते काठमाडौँ महानगरपालिकाले समयमै दमकल पठाएको र महानगरभित्रका संरचना महानगरकै दमकलले नियन्त्रण गरेको उनले बताएका छन्। राष्ट्रपति र सेनापतिको आग्रहमा आफूले आन्दोलनलाई शान्त पार्ने भूमिका खेलेको पनि उनको भनाइ छ। बालेनले भनेका छन्, तत्कालीन सरकारले अपराध र आतंकवादी क्रियाकलाप गरेको हो र सम्पूर्ण क्षतिको जिम्मा तत्कालीन सरकार र सहभागी दलले लिनुपर्छ। काठमाडौँ महानगरको फोहोर बोक्ने गाडी बन्सरी डाँडा जाँदै गर्दा अनावश्यक रोकेपछि विरोध स्वरूप प्रतीकात्मक रूपमा फेसबुकमा अभिव्यक्ति दिएकोमा जलाइदिन्छु शब्द प्रयोग नभएको उनले बताएका छन्। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जाँचबुझ आयोगमा बयान दिँदै भदौ 24 को घटनामा राष्ट्रिय स्वतन्त्र पार्टी संलग्न नरहेको बताएको खुलेको छ। जाँचबुझ आयोगको प्रतिवेदनमा लामिछानेको बयान पनि समेटिएको छ। आयोगमा बयान दिँदै लामिछानेले आफू र आफ्नो पार्टी भोलिपल्टको विध्वंसात्मक घटनामा संलग्न नभएको बताएका हुन्। कोही कतै संलग्न रहेको भेटिए कारवाही गर्ने भनी उनले आयोगमै प्रतिबद्धता जनाएका थिए। रास्वपाका सभापति रवि लामिछानेले जेएनजी आन्दोलनको क्रममा अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गर्दा पनि जेल प्रशासनले नै आफूलाई बाहिर पठाएको बयान दिएका छन्। जाँचबुझ आयोगसँगको बयानमा लामिछानेले कारागार प्रशासनले आफूलाई औपचारिक रूपमा थुनामुक्त गर्ने पत्र दिएको उनको भनाइ छ। बयानमा भनेका छन्, कारागार प्रशासनले मलाई औपचारिक रूपमा थुनामुक्त गर्ने पत्र दिने तयारी गरेको रहेछ, तर पत्र तयार नहुँदै भिडले मलाई कारागार बाहिर लगे। पछि मैले कारागारबाट पत्र आएको जानकारी पाएँ, तर त्यसमा हस्ताक्षर गर्ने वा लेखन प्रक्रियामा मेरो कुनै सहभागिता थिएन। त्यसैले सो पत्रको सम्बन्धमा जेल प्रशासन स्वयं जवाफदेही हुनुपर्छ भन्ने मेरो धारणा हो। रवि लामिछानेले बयानमा भनेका छन्, मैले अदालतको आदेश बिना कारागारबाट बाहिर निस्कन अस्वीकार गरे, तथापि जेल प्रशासनले भिडलाई म स्वयंले सम्झाउन सक्ने भन्दै पटक पटक आग्रह गरेपछि म कारागार प्राङ्गणमै रहेर भिडलाई सम्बोधन गर्न तयार भए र माइकको व्यवस्था गर्न भने। प्रहरी आत्तिएको अवस्थामा भिडले मलाई धकेल्दै बाहिर पुर्यायो। त्यसपछि म कारागार छेउको रेस्टुरेन्टको बारदलीमा चढी भिडलाई शान्ति संयमता अपनाउन र सार्वजनिक सम्पत्तिको संरक्षण गर्न अपिल गर्दै सम्बोधन गरे। कारागार प्रशासनले मलाई औपचारिक रूपमा थुनामुक्त गर्ने पत्र दिने तयारी गरेको रहेछ, तर पत्र तयार नहुँदै भिडले मलाई कारागार बाहिर लगे। पछि मैले कारागारबाट पत्र आएको जानकारी पाएँ, तर त्यसमा हस्ताक्षर गर्ने वा लेखन प्रक्रियामा मेरो कुनै सहभागिता थिएन। त्यसैले सो पत्रको सम्बन्धमा जेल प्रशासन स्वयं जवाबदेही हुनुपर्छ भन्ने मेरो धारणा हो। वास्तवमा मलाई कारागार प्रशासनकै निर्देशनमा भिडको जिम्मा लगाइयो र म निस्कन नचाहँदा नचाहँदै जबरजस्ती बाहिर पठाइयो। भदौ 24 को घटनामा मेरो र मेरो पार्टीको संलग्नता नरहेको स्पष्ट पार्दै मैले र राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि हिंसात्मक क्रियाकलापमा प्रत्यक्ष वा अप्रत्यक्ष भूमिका नखेलेको जनाएका छौं र यदि कोही संलग्न भेटिए कडा कारवाही गरिनेछ भन्ने प्रतिबद्धता व्यक्त गरिएको छ।
यस्तै पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले आफ्नो निवासमा धेरै परिमाणमा रकम नभएको र सामाजिक सञ्जालमा आएको विवरण एआईबाट बनाएको हुनुपर्ने बयान दिएका छन्। जेएनजी आन्दोलनका क्रममा भदौ 24 गते देउवाको बुढानीलकण्ठस्थित घरमा आगजनी भएको थियो भने देउवा दम्पतिमाथि आक्रमण भएको थियो। देउवाको घरमा नेपाल र विभिन्न मुलुकका मुद्रा जलेको अवस्थामा फेला परेको भिडियोहरू आएको थियो। त्यसबारे देउवाले निवासमा धेरै परिमाणमा रकम नरहेको र सामाजिक सञ्जालमा आएका विवरण एआईबाट बनाएको हुन सक्ने बयान दिएका हुन्। देउवाले भदौ 23 र 24 गतेको घटना सम्बन्धी जाँचबुझ आयोग समक्ष उक्त बयान दिएका थिए। पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा आयोग बनेको थियो। आयोगले प्रतिवेदन सरकारलाई बुझाए पनि सरकारले सार्वजनिक गरेको छैन, तर प्रतिवेदन बाहिरिएको छ। उक्त प्रतिवेदनमा देउवाको बयानबारे उल्लेख छ। नेपाल प्रहरीले वडा अध्यक्षको रोहबरमा गरेको मुचुल्कामा मेरो निवासमा भेटिएको रकमबारे उल्लेख छ। ठूलो परिमाण थिएन, सामाजिक सञ्जालको विवरण हुनुपर्छ। सो सम्बन्धमा कुनै प्रहरी कार्यालयमा रिपोर्ट गरेको थिएन। यो नितान्त षड्यन्त्र हो, तर कसले गर्यो थाहा भएन।